मल अभावको सकस, किसानको मुटुमा ढुकढुकी, खेतमा अनिकालको डर। जब आकाशमा कालो बादल मडारिन थाल्छ, नेपाली किसानको मुटु ढुकढुक गर्न थाल्छ। तर यो खुसीको ढुकढुकी होइन, यो त मानो रोपेर मुरी उब्जाउने बेला मल नपाइएला कि भन्ने डरको ढुकढुकी हो। नेपालको कृषि मन्त्रालय भन्छ हामीलाई 17 लाख टन मल चाहिन्छ, तर अचम्मको कुरा वितरण प्रणाली मिलाउने हो भने 9 लाख टनले नै पुग्छ। समस्या मागको होइन, नियत र आपूर्तिको हो। अहिले सरकारी गोदाममा जम्मा 1.5 लाख टन मल छ, जुन मुख्य सिजनका लागि हात्तीको मुखमा जिरा जस्तै हो। युद्ध रुस युक्रेनमा होस् वा इरान इजरायलमा, त्यसको सिधा प्रहार हाम्रा किसानको खेतबारीमा परेको छ। समुद्री मार्ग असुरक्षित हुँदा नेपालले अर्डर गरेको 94,000 टन मल बीच बाटोमै अलपत्र छ। हाम्रो खाद्य सुरक्षा आज विश्व भू राजनीतिको बन्धक बनेको छ। यसैबीच सरकारले एउटा आशाको किरण देखाएको छ। मन्त्री परिषदले G2G मोडलबाट 80,000 मेट्रिक टन मल खरिद गर्न हरियो झण्डा देखाएको छ। छिमेकी भारतसँग थप 1.5 लाख टनको गुहार मागिएको छ। तर के यो मल समयमै खेतमा पुग्ला? किनकि विगतको सम्झौता र भुक्तानीको किचलोले भारतसँगको विश्वास अझै कसिलो हुन सकेको छैन। अर्कोतिर ठूला ठेकेदारहरूले टेन्डर पार्ने तर मूल्य बढ्ने बित्तिकै मल नल्याउने सिन्डिकेटले किसानलाई सधैँ भोको राखेको छ। हरेक चुनावमा मल कारखाना खोल्ने नारा लाग्छ। अहिलेको नयाँ सरकारले पनि यो प्रतिबद्धता दोहोर्याएका छन्। 1 खर्बको लगानी र सस्तो बिजुली भए नेपालमै मल बन्न सक्छ। धान नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। यदि असारमा मल भएन भने उत्पादन घट्नेछ, व्यापार घाटा बढ्नेछ र गरिबको भान्सामा अनिकाल लाग्नेछ। सरकार कागजमा होइन, खेतको गरा गरामा मल पुर्याऊ, नत्र यी किसानका हातहरूले भोलि भोट होइन विद्रोहको औँला उठाउनेछन्।